चाइनाबाट सुरु भएको यो भाइरस अहिले विश्वको 157वटा देशमा फैलिसकेको हामी सबैलाई जानकार भइरहेको विषय हो। चाइनापछि युरोपमा यसको सङ्क्रमण व्यापक रूपले फैलिरहेको कुरो हामी सबैलाई जानकारीमा आइसकेको छ। अलि भिडभाड हुन्छ, जम्मा हुन्छ, कार्यस्थल छ, त्यो कार्यस्थलमा अपनाउनु पर्ने सतर्कताका बारेमा चाहिँ अघि भने सरसफाइका कुराहरू, एक अर्कालाई नछोएर हामीले व्यवहारहरू गर्नुपर्ने कुराहरू, त्यसलाई बढीभन्दा बढी हामीले व्यवहारमा कार्यान्वयनमा ल्यायौँ भने त्यसले पनि हामी एक आफैलाई हाम्रो जस्तो मुलुकमा सुरक्षित राख्नका लागि पहल गराउँछ। मैले भन्नुपर्ने विषयहरू खासै त्यस्तो महत्त्वपूर्ण नभए तापनि एक दुईवटा कुराहरू अब यो यसमा आइसकेपछि एक दुईवटा कुराहरू महत्त्वपूर्ण हुन्छन् भन्ने मलाई लाग्दछ। चाइनाबाट सुरु भएको यो भाइरस अहिले विश्वको 157वटा देशमा फैलिसकेको हामी सबैलाई जानकार भइरहेको विषय हो र अहिले चाइनापछि युरोपमा यसको सङ्क्रमण व्यापक रूपले फैलिरहेको कुरो हामी सबैलाई जानकारीमा आइसकेको छ। हिजो मात्रै सार्क राष्ट्रका राष्ट्राध्यक्षहरूको बीचको भिडियो कन्फरेन्स यहाँहरूले जानकारी पाइसक्नु भएको छ। सार्क राष्ट्रलाई पनि यो महामारीबाट मुक्त गराउनुपर्छ भन्ने अभियानको एक तवरबाट सबैले साथ र सहयोगबाट यो सङ्क्रमण हुन नदिनका लागि रोकथामका उपायहरू सञ्चालन गरिनुपर्छ भन्ने कुराहरू आइसकेको छ। हाम्रो जस्तो अविकसित मुलुकहरूले यो महामारीबाट त्रसित हुन नहुनका लागि र आम सर्वसाधारणको सुरक्षाको प्रत्याभूति गर्नका लागि तीनवटा तवरबाट काम हुनुपर्छ भन्ने मलाई लाग्दछ। एउटा चाहिँ आम नागरिक आफैले पालना गर्नुपर्ने सतर्कताका उपायहरू, हामीले सरसफाइका अभियानहरू, सकेसम्म मास्क लाएर भिडभाड हुने ठाउँहरूमा सावधानी अपनाउनु पर्ने कुराहरू र दैनिक सकेसम्म बढी उपलब्ध भएसम्म हात धुने प्रक्रियाहरूलाई हामीले बढीभन्दा बढी जनसमक्ष पुर्याउन सक्यौँ र सतर्कता अपनाउन सक्यौँ भने यसबाट आफूले आफूलाई सुरक्षित गर्ने अवस्थामा पुर्याउन सक्छौँ। सकेसम्म आवश्यक नभएसम्म भिडभाड हुने स्थानहरूमा हामीले आफूलाई बचाउन सक्यौँ भने यसबाट सुरक्षित हुने उपायहरू एउटा नागरिक आफैले पालना गर्नुपर्ने विषयहरूमा यहाँहरू सञ्चारकर्मी साथीहरूले त्रसित नभइकन सावधानी अपनाउने उपायहरूको बारेमा अगाडि बढ्नुपर्ने। एउटा हाम्रा सार्वजनिक स्थलहरू छन् जसमा सञ्चालकहरू छन्, जस्तै उदाहरणका लागि विश्वविद्यालय छ, कलेज छ, स्कुलहरू छ, बस व्यवसायहरू हुनुहुन्छ, उद्योग प्रतिष्ठानहरू छन्, हैन, सबै त्यस्ता जहाँ चाहिँ मानिसहरूको जमघट हुन्छ त्यो ठाउँमा सतर्कताहरू अपनाउनु पर्ने, त्यहाँ काम गर्ने साथीहरूलाई, जस्तै अहिले हामी पनि यहाँ जम्मा भएका छौँ र यहाँको सञ्चालक उहाँ हुनुहुन्छ भने उहाँले पनि केही सतर्कताहरू, मेरो ठाउँमा अलि भिडभाड हुन्छ, जम्मा हुन्छ, कार्यस्थल छ, त्यो कार्यस्थलमा अपनाउनु पर्ने सतर्कताका बारेमा चाहिँ अघि भने सरसफाइका कुराहरू, एक अर्कालाई नछोएर हामीले व्यवहारहरू गर्नुपर्ने कुराहरू, त्यसलाई बढीभन्दा बढी हामीले व्यवहारमा कार्यान्वयनमा ल्यायौँ भने त्यसले पनि हामी एक आफैलाई हाम्रो जस्तो मुलुकमा सुरक्षित राख्नका लागि पहल गराउँछ। अब यसको रोग कसरी सर्छ भन्ने बारेमा डाक्टर साहब आफैले भन्नुहुन्छ। म तेस्रो विषय भनेको सरकारले गर्नुपर्ने सावधानीका विषयहरूमा, यो रोग जब यसले महामारीको रूपमा लिन्छ त्यसपछि यसको सङ्क्रमणको अवस्था चाहिँ म लेम्यानको अवस्थाले तवरले मैले भन्नुपर्दाखेरि असाध्यै ऱ्यापिडली ग्रोथ हुन्छ भनेर डाक्टर साहब रिसर्चरहरूले, अनुसन्धानकर्ताहरूले भनिसक्नु भएको अवस्थाहरू छ। त्यसैले गर्दा त्यो महामारीको रूपलाई धारण गर्न नदिन सरकारले सतर्कताका क्रियाकलापहरू र आफ्नो क्षमता वृद्धिका क्रियाकलापहरू गर्न अत्यन्त जरुरी छ। जस्तै उदाहरणका लागि परीक्षण गर्ने स्थानमा त्यो क्षमता वृद्धि गर्ने, सबै सातवटै प्रदेशमा, सबै जिल्लामा, सबै स्थानीय तहहरूमा त्यो क्षमताको विकास गर्ने एउटा हुन सक्छ। अर्को, हामीले प्रत्येक स्थानीय तहबाट नै आफ्ना नागरिकहरू, मेरा नागरिकहरू यति हुन् र यो नागरिकहरूलाई मैले कसरी सुरक्षित हुनुपर्छ र उहाँहरूको ट्र्याकिङ सिस्टम भनौँ न, कहाँ जानु आवश्यक नभइकन तपाईँहरू बाहिर सकेसम्म भिडभाडमा नजानुहोस्, तपाईँहरूलाई उपलब्ध हुने उपभोग्य सामग्रीहरू यहीँ उपलब्ध हुन सक्छ भन्ने सरकारले सुनिश्चित पार्यो भनेपछि जनताहरू टाढा टाढासम्म पुग्नु हुँदैन, नागरिकहरू टाढा टाढासम्म पुग्ने व्यवस्थाहरू नहुन सक्छ। उहाँहरूलाई स्थानीय निकायमै, स्थानीय तवरमै उपलब्ध हुन सक्ने अवस्थाहरू हुन सक्छ। त्यसकारण सरकारले एकातिर र अर्को ऱ्यापिड रेस्पोन्स टिम, जो टेक्निकल टिम हुन्छ, टेक्निकल टिमको व्यवस्था गर्ने र त्यसलाई परिचालन गर्ने, जसले गर्दा आफ्नो क्षमताका लागि यो कामहरू गर्न सक्ने अवस्थामा पुर्याउन सक्ने अवस्थाहरू हुन सक्छ। र यो के के गरिरहनु पर्छ भन्ने कुरो उहाँले डाक्टर रमेश आचार्यले आफैले सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल सरकारलाई यो यो कुराहरू सरकारले गरिनुपर्छ है भनेर उहाँले बुँदागत रूपले दिनुभएको छ। त्यसको बारेमा विस्तृत रूपले डाक्टर साहबले आफैले भन्नुहुन्छ। र मलाई चाहिँ यहाँहरूले राज्यले गर्नुपर्ने प्राथमिकता साथ कदमहरू चालोस्। सकेसम्म हामीले भिडभाड हुने स्थानहरू, अहिले तपाईँहरूले संसारको उदाहरणहरू हेर्नुभयो भने कतारको एयरपोर्ट सुनसान छ, त्यस्तो भिडभाड हुने यस एयरपोर्टहरू सुनसानको अवस्था, किनभने सरकारले अहिले रेस्टुरेन्टमा खान बन्देज लगाइसक्यो, सार्वजनिक स्थलहरू बन्द गराइसक्यो र विद्यालय कलेजहरू बन्द गराइसकेको अवस्थाहरू छ। उनीहरू क्षमता भएका देशहरूले त त्यसरी सतर्कताहरू अपनाएका छन् भने हाम्रो जस्तो देशहरूले पनि त्यो क्रियाकलापहरूमा चाहिँ छिटोभन्दा छिटो कदम चालोस् भन्ने किसिमले एउटा राज्यले एउटा आफ्नो क्षमता, आफ्ना निकायका साधन स्रोतहरू अधिकतम परिचालन गरेर क्षमता अभिवृद्धि गर्ने, अर्को सार्वजनिक स्थलहरूमा चाहिँ सकेसम्म व्यवहारहरू न्यूनतम गर्दै जाने अवस्थालाई चाहिँ प्रोत्साहन गर्ने र उपभोग्य र आवश्यक मास्क, सेनिटाइजर जस्ता सामानहरू सहज रूपले उपलब्ध गराउने अवस्थामा सरकारको प्रयास भइराख्नुपर्छ। दोस्रो, संस्थाहरू सञ्चालन गर्ने निकायहरूले आफ्ना सावधानीका कुराहरू अविलम्ब छिटोभन्दा छिटो आफूले सतर्कताहरू अपनाउनुपर्छ। तेस्रो, इन्डिभिजुअल व्यक्तिहरूले नै सतर्कताहरू अपनायो भने यो महामारीबाट हामी टाढै रहन सक्छौँ र हाम्रो जस्तो देशले यो महामारीबाट पार पाउन सक्छ हाम्रा यस्ता व्यवहारहरूबाट भन्ने म यहाँहरूसमक्ष चाहिँ कुरा राख्न चाहन्छु। र यहाँहरूबाट केही प्रश्नहरू आयो भने त्यसपछि यहाँहरू समक्ष आउने नै छौँ। डाक्टर साहबको धैर्यतापूर्वक कुरा सुन्नका लागि यहाँहरू लालायित हुनुहुन्छ। मैले चाहिँ यहाँहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।